माननीय उपप्रधानमन्त्री एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्रीको तर्फबाट माननीय भूमिसुधार तथा व्यवस्था मन्त्री श्री गोपाल दहितलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, नेपालमा स्थानीय तहको चुनाव 3 चरणको चुनाव सम्पन्न भइसकेको अवस्था छ। तर स्थानीय तहलाई व्यवस्थित रूपमा सञ्चालन र व्यवस्थापन गर्नको लागि ऐनको अभावको कारणले गर्दाखेरि जननिर्वाचित प्रतिनिधिहरूलाई आफ्नो जिम्मेवारी वहन गर्ने गराउने र स्थानीय तहमा विकास निर्माणका कार्यहरू र प्रशासनिक कार्यहरू गर्न गराउनको लागि विभिन्न अन्यलता सिर्जना भइराखेको अवस्था छ। र यसैलाई ध्यानमा राखेर नेपाल सरकारले स्थानीय तहको शासन सञ्चालन सम्बन्धी विधेयक छिटोभन्दा छिटो पारित गर्नुपर्ने जिम्मेवारी बोध गरेको छ, जसको कारणले गर्दाखेरि हाम्रो यो नियमावली अनुसार धेरै प्रक्रिया पुरा गर्नुपर्ने जिम्मेवारी हुँदाहुँदै पनि अपरिहार्यता र समयको पाबन्दीका कारणले गर्दाखेरि यो विधेयक छिटो पारित गर्नुपर्ने अवस्था यो सम्मानित सदन समक्ष सम्मान्य सभामुखज्यू मार्फत राख्न चाहन्छु। र यसै सन्दर्भमा यसलाई उच्च प्राथमिकता दिँदै स्थानीय तहको शासन सञ्चालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2073 नेपाल सरकार मन्त्रीपरिषदबाट स्वीकृत भई मिति 2074 वैशाख 17 मा व्यवस्थापिका संसदमा पेश भएको थियो। व्यवस्थापिका संसदले उक्त विधेयकमाथि माननीय सदस्यज्यूहरूबाट परेका संशोधनहरू सहित दफावार छलफलका लागि विकास समितिमा पठाइएको थियो। विकास समितिले सो विधेयकको आवश्यकता, औचित्य र गहनतालाई दृष्टिगत गरी एक उपसमिति गठन गरी सघन छलफलका लागि उक्त विधेयक उपसमितिमा पठाइएको थियो। उपसमितिमा विज्ञहरूको समेत राय लिई व्यवस्थापिका संसदका मान्य सदस्यहरू, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय तथा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका उच्च तहका पदाधिकारीहरूको उपस्थितिमा विधेयकका पुरै दफाहरूमाथि खुला रूपले सघन छलफल भएको थियो। उपसमितिको छलफल पश्चात पुनः विकास समितिमा माननीय सदस्यहरूसँग छलफल गरी प्राप्त सुझाव र समेतका आधारमा अन्तिम प्रतिवेदन तयार गरी व्यवस्थापिका संसदमा पेश भएको हो। विधेयकमा प्रस्तावित स्थानीय तह महासङ्घको गठन सम्बन्धी व्यवस्थाका सम्बन्धमा सङ्घ महासङ्घ रहनु पर्ने वा नपर्ने विषयमा व्यापक छलफल भएको थियो। स्थानीय स्वायत्त शासन ऐन बमोजिम सञ्चालन भएका साबिकका स्थानीय निकायहरू र संविधान बमोजिम स्थानीय सरकारका रूपमा रहेका स्थानीय तहहरूको हैसियत फरक फरक भएको सन्दर्भ समेतलाई दृष्टिगत गरी यस विधेयकमा सो सम्बन्धी प्रावधान नराख्ने गरी विकास समितिबाट पारित भएको हो। यो विधेयकमा पेश भएका विषयवस्तुले संविधानले परिकल्पना गरे बमोजिम स्थानीय तहलाई अधिकार सम्पन्न बनाउन मद्दत पुर्याउने अपेक्षा गरिएको छ। अत नेपाल सरकारबाट पेश भएको विधेयकमा संशोधन पेश गर्ने माननीय सदस्यहरू लगायत सरकारहरूसँगको व्यापक छलफलबाट प्राप्त सुझावको आधारमा परिमार्जन गरिएको यो विधेयक पारित गरियोस् भनी प्रस्ताव पेश गर्दछु। स्थानीय तहको निर्वाचन सम्पन्न भई जनप्रतिनिधि बहाल भइसकेको वर्तमान अवस्थामा स्थानीय तहको सञ्चालन र व्यवस्थापनमा यो विधेयक कोसे ढुङ्गा साबित हुने विश्वास लिएको छु। धन्यवाद।